सरकारलाई कहीँबाट पनि आन्तरिक हिसाबले, बाह्य हिसाबले अदृश्य ठाउँबाट एकदमै दबावमा छ भनेर भन्यो भने के हुन्छ?
यस्तो हुन्छ, त्यो अदृश्य शक्तिबाट दबावमा भन्ने कुरा चाहिँ हाम्रो असफलता लुकाउने मात्रै एउटा आधार हो। हिजो पनि, आज पनि, भोलि पनि हामी त्यही भन्छौँ।
यो घटनाक्रमले के त्यस्तो पुष्टि गर्छ?
हेर्नुहोस्,
जस्तो उहाँहरू किन चाहिँ पहिला जसरी एक खालको उत्साहका साथ आउनु भएको थियो, उहाँहरूको उत्साह नै कम भएको जस्तो देखिन्छ कि यो अहिले अरू राजनीतिक दलहरूको गतिविधिले गर्दाखेरि उहाँहरू नैतिक हिसाबले अथवा मोरल्ली उहाँ डाउन हुँदै जानुभएको हो कि अथवा के हो त भने के यो?
यस्तो हुन्छ, कानुनी रूपमा कानुनको जिम्मेवारी वहन गर्नुभन्दा पहिला बाहिरबाट बोल्न धेरै सजिलो हुन्छ। हेर्नुहोस्, जिम्मेवारी भएपछि कानुन र संविधान मान्नुपर्छ।
आहा आहा
हिजो बाहिर भड्किला भाषण दिएर हिँड्न धेरै सजिलो छ।
ओके
हेर्नुहोस्, जिम्मेवारी लिएपछि संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर काम गर्न मिल्दैन। त्यस कारणले हिजो दिएका स्वादिला कुराहरू आज प्रयोग गर्न नसक्नु आफ्नो हिजो दीर्घकालीन सोच नहुनु हो कुनै पनि व्यक्तिको।
आहा।
त्यसो हुँदाखेरि यसलाई हामीले बाहिर तक शक्तिले प्रभाव पारेको भएर चाहिँ आकलन नगरौँ। मात्रै के हो भने हामीले आज बोल्दै गरेका, तपाईँले र मैले आज बोल्दै गरेका कुराहरू चाहिँ व्यवहारिक रूपमा भोलि प्रयोग गर्न सक्ने हिम्मत र हैसियत भएका कुरा मात्रै हामी बोल्दछौँ भने देश र समाज रूपान्तरण हुन्छ। तर यी अहिलेको सरकारमा भएका प्रधानमन्त्री होस् वा गृहमन्त्री होस्, अन्य अवस्थामा होस् वा हिजोका मन्त्रीहरूको होस् वा कार्यकारी प्रमुखका होस् या अन्य कुनै प्रशासनिक निकायका प्रमुख, उहाँहरूको बाहिर बोल्ने कुरा जुन बोल्दै हुनुहुन्छ त्यो कुरा चाहिँ कानुनभन्दा बाहिरका कुरा बोल्दाखेरि प्रयोग गर्न नसकेको अवस्थाले उहाँहरूलाई यहाँसम्म पुर्याएको हो। म चाहिँ कुनै बाहिर हस्तक्षेप भयो, बाहिर शक्तिको आवरण छ भन्ने कुरा चाहिँ विश्वास गर्दिनँ, किनभने आफ्नो असफलता लुकाउनलाई कहिले पनि अर्कालाई दोष लगाउनु हुँदैन। हिजो मैले के बोलेँ त्यो बोलेका कुरा आज कानुन बमोजिम प्रयोग गर्न म किन असफल भएँ भनेर आफूले मूल्याङ्कन गर्नुपर्छ र आफ्नो असक्षमताको लागि आफू जिम्मेवार हुनुपर्छ, अर्कालाई दोष लगाउन मिल्दैन।